हेलो नमस्ते, welcome back, फेरि पनि स्वागत छ। आज चाहिँ म सोल जाँदैछु है। फर्स्टचोटि त होइन, दोस्रोचोटि चाहिँ हाम्रो ठाउँबाट, यो ठाउँबाट चाहिँ म चाहिँ सोल प्रस्थान हुँदै आएको। मैले चाहिँ 1:30को हान्सी फान 1:30 बजेको बस टिकट काटेर चाहिँ अब यहाँबाट प्रस्थान गर्दैछु। हेर्दैछौँ सोल जाने बेलासम्म के के देखिन्छ, कस्तो छ, कसरी पुगिँदो रहेछ त भन्ने तपाईँलाई म देखाउने छु। अब यहाँ चाहिँ यसो छ रोड मस्तले, म चाहिँ टक्कन टक्कन हिँड्दैछु। यहाँ चाहिँ 12:50मा बस छ भनेर आएको। म यहाँ बस्दा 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 हैरान भइसक्यो, बसै आउँदैन, फेरि कोही बेला आउने होइन क्या हौ। आयो भने त्यताबाट आउँछ, त्यहाँबाट चढेर जाँदैछु। कुर्दा कुर्दै बस पनि आयो है। बसमा चाहिँ म टक्क यसरी बसेर यताउता हेर्दै बाहिरको दृश्य हेर्दै नै एक्लै जाँदैछु। यहाँ छुङ्गाप खसक लेखेर रहेछ, अनि यो ट्याक्कै यहाँ नम्बर चाहिँ यसरी लेखेर रहेछ होइन। बस चाहिँ यो चाहिँ एकदम बिन्दास छ, यस्तो दामी छ नि। वाउ, यो बस चढेर आज लास्टै दामी छ हौ बस। आहा, बस चढेर म चाहिँ यहाँ छु। यहाँ सट्ट भएर यो यस्तो दामी बस चढ्न पाइने भयो आज। यहाँ चाहिँ बस चढेर चाहिँ मजा दामी। कोही छैन बसमा चाहिँ, म कोही नभएको कारणले गर्दा चढेको थिइनँ एकछिन। अब चाहिँ 15 मिनट गइसक्यो, अब 15 मिनटमा चाहिँ प्रस्थान गर्छ। वाउ, यहाँ चाहिँ सामान हाल्ने ठाउँ कस्तो सफा छ है। हाम्रोतिर कति फोहोर हुन्छ, तपाईँले देख्नु भित्र यस्तो क्लियर सफा, एकदम सफा छ। वाउ, टायर त क्या दामी हो, कति नयाँ हो, लास्टै नयाँ छ त। सट्ट अब यसमा चढिन्छ मजाले। यहाँ लेखेको छ, के लेखेको छ त भनेपछि मानस पानगाप्सुनिदा लेखेको छ त्यहाँ। त्यहाँ चाहिँ छुर्गउन एहेङ थेसेयो लेखेको छ। हुन्छ, अब यहाँ चाहिँ बस्छ। वा, यसको यो देख्न सक्नुहुन्छ तपाईँ यता। वाउ, यो क्या बनाएको यो, आहा, सुनै टाँसेको छ हौ, कति दामी। स्टिङ त बवाल छ झन्। अब चाहिँ यहाँबाट चढेर जाँदैछन्। गुरुजी चाहिँ उहाँ हो जस्तो लाहा रातो लगाएको उहाँ हुनुहुन्छ। चाहिँ शुभ रहोस् म आफै भन्दै चढ्नुपर्ने हुन्छ। अब वाउ, आहा, के दामी छ, देख्नुहुन्छ। म चाहिँ एकजना बाजे हुनुहुन्छ। ओहो, भित्र त क्या दामी छ। आहा, यो चाहिँ मनपर्छ मलाई।
Wow.
कति दामी हो, दामी लाग्यो मेरो सिट चाहिँ। अब यहाँबाट कुद्नुपर्ने हुन्छ। होइन, 12 भने 6 यही रहेछ मेरो अगाडिमा टक्क यही हो। आहा, क्या दामी लग्जरी सिट छन्, पुरै सिट देखाउनु लास्टैसम्म। आहा, हो दामी बस हाल रहेछ त आजभोलि। पहिला जाने त थिएन हो यस्तो त, कहाँ यो पो हो त है। तपाईँ देख्न सक्नुहुन्छ। वाउ, कति दामी हो। प्लेनमा जानुभन्दा आनन्द आउँछ यो सिटमा, यस्तो कमलो सिट छ, टक्क समाएर के को प्लेन हो, यस्तो मजा आउँछ नि। जाम अब यहाँबाट कस्तो हुन्छ टक्क जान्छौँ, कोही छैन। लास्टै प्याक हुन्छ भन्ने सुनेको थिएँ, आजभोलि त खोइ त कोही छैन यहाँबाट जाने। एकजना उहाँ अङ्कल हुनुहुन्छ, एकजना म, दुईजना मात्रै। एउटा ड्राइभर त्यहाँ चुरोट खाँदै हुनुहुन्छ बाहिर, त्यति नै हो। मलाई चाहिँ हेरिरहन मन लाग्यो बस। यो डिजाइन कस्तो दामी हो। कोरिया राम्रो हो कि बस राम्रो हो, तर साह्रै राम्रो छ। यो चाहिँ खाली छ हाम्रो यो बस तपाईँले देख्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँमा हिँड्ने बस हो। टक्क खुम्चु छ, बाजेले ढोका लायो, ढोका लायो, अब हिँड्छ होला बस। मैले पछाडिको टिकट काट्नु पर्ने रहेछ, अगाडिको काटेँ, तर पनि ठिक छ, सुतेर मजाले गइन्छ। लुक एट this, कति दामी हो। पुरै बादलमा वाउ, तपाईँ देख्नु अगाडि यो सिन, त्यहाँ बेल्ट फाल्न भनेर अब बसेर खुल्यो। त्यही ठाउँ ठाउँमा देख्दा चाहिँ यो बसमा आहा, क्या दामी सानो यस्तो स्टारमा ठुलो टिभी छ। मलाई चाहिँ यो चाहिँ स्टिल चाहिँ लास्ट यही मन पऱ्यो कि यो। यति दामी लागेको। पछाडि पछाडि म चाहिँ टक्क बसेर सफा हुन्छ कि चिटिक्क हुन्छ कि सफा हुन्छ। ब्याग स्याग यता यस्तो फाल्दै पनि हुन्छ। त्यहाँ यहाँ चाहिँ त्यहाँ बेल बाँध भन्नु, बेल बाँध भनेर देखाइरहेको छ। बेल चाहिँ बाँध्नुपर्ने हुन्छ। त्यो बेल चाहिँ यहाँ मैले समाएको छु हातमा। बेल छ टक्क भएर यहाँ कता यसमा त छ, यहाँ बेल यस्तो बाँधेर जानुपर्ने हुन्छ। अब हामी चाहिँ यो भिडियो हेर्दै चाहिँ उनीहरूलाई यस्तो नै त्यहाँबाट चाहिँ हाम्रो प्रस्थान गर्दैछ यहाँबाट सोलतर्फ। एकदम यस्तै 1:31 सर यहाँबाट प्रस्थान गर्दैछ।
완벽한 청소기로도 인증. 숨은 먼지까지 남김없이 흡입하죠. 거의
वातावरणसँगै दिउँसोको बेला खुल्ला आकाश। अब म चाहिँ सुत्नुपर्ने हुन्छ किनकि बस यहाँबाट प्रस्थान गरिसकेको छ, यहाँबाट हिँडिसकेको छ। र आज सुत्छु। यति बादमा दिउँ चाहिँ उठेँ भनेपछि चाहिँ कस्तो कस्तो दृश्य देखिन्छ बनाउने छु, किनभनेपछि सोल पुग्ने बेलासम्म सुत्छु। त्यहाँ सोल पुगेपछि के कसो हुन्छ त्यो अनिवार्य नै बनाउने छु भिडियो। लास्टसम्म हेर्नु होला। धन्यवाद। पहेँलो घाम, पहेँलो घाम होइन कि तपाईँ देख्नुहुन्छ भट्टहरू, यताको चाहिँ यताको चाहिँ धानहरू, यो धान बारी बस्नु एकदम राम्रो। हाम्रो पनि नेपालमा चाहिँ अहिले एकदम धान बारी क्या सबै पहेँलै पहेँलै छ। यस्तो मौसम छ कि आधा बादल लागेको छ, आधा चाहिँ घाम, कतै घाम कतै बादल लागेको छ। यो मौसमसँगै म चाहिँ जाँदैछु। सुत्छु भन्दै थिएँ कि, अनि सुत्नुभन्दा अगाडि चाहिँ एउटा कुरा देखाउनै पर्ने जस्तो लाग्यो, देखाउन खोजेको। अनि त्यहाँ यो यस्तो दामी छ कि यो सिटहरू त्यहाँ सुत्दाखेरि पनि तपाईँले चाहिँ यताबाट टाउको जाँदैन कि, योबाट उता टाउको जाँदैन, उताको पनि योबाट उता टाउको जाँदैन। तर यो चाहिँ छ नि यति कम्फर्ट आनन्द कि कति कति हो कति आनन्द। त्यस्तो पछाडि यो पुल जस्तो छ नि, यो चाहिँ के हो भनेपछि नि ट्रेन लाइन के रेल रोशन भन्छ। ट्रेन त्यहाँबाट चाहिँ ट्रेन हिँड्छ कि, अहिले चाहिँ हिँडेको छैन। त्यो ट्रेन हिँडेको मौका भयो भनेपछि चाहिँ म अवश्य टक्क पारेर भिडियो बनाउनेछु। यो चाहिँ यहाँ ट्रेन हिँड्छ है। अगाडिको बाटो चाहिँ अहिले चाहिँ यो बाटोमा आइपुगेको छ। म चाहिँ अहिलेबाट हामी बसमा हिँड्दैछौँ। पारि चाहिँ त्यो विद्युतीय रेल स्टेसन, विद्युतीय रेल हिँड्ने बाटो हो है यो चाहिँ। यहाँबाट चाहिँ यो विद्युतीय रेल स्टेसन छ। यस्तो छ विकास। यहाँबाट चाहिँ यस्तो छ गाडी, यता गाडी चाहिँ यस्तो छ गाडी गाडी कति छ, लामो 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 गाडी त भिड। गाडी कति छ, एउटै गाडी कति स्पिडमा हिँडेको नजिक छ लाइनमा, यति स्पिडमा 80-90को स्पिडमा सबै गाडी एउटै स्पिडमा छन्। गाडी छन् यता। यो चाहिँ धान खेत कति राम्रो छ। धान पनि त्यस्तै छ, त्यहाँ त धान काटिसकेको छ, धान पनि त्यस्तै राम्रो, हेर्दा पनि रहर लाग्ने। कहीँ नासको के आयो फेरि यो थाहा भएन है। यो मौसम पनि पानी पर्ला पर्ला जस्तो थियो, छाता हालेको थिएँ तर छाता ल्याउन भुलेछु। पानी पऱ्यो भने बबाल अनिवार्य भिजाइदियो यो आकाश। हाम्रोतिर चाहिँ तापक्रम भन्दा यता तापक्रम अलिक कम छ, यता उत्तरतिर पऱ्यो नि त, उत्तर कोरियाले त्यो भएर अलिक चिसो हुन्छ। हाम्रो दक्षिणतिर पऱ्यो त्यो भएर अलिकति तातो हुन्छ। हाउसहरू पनि एकदम ठुलो। ढाका तन्काउनुको लागि यहाँ रोकेको छ। ढेङ्गा बसै बसहरू दामी तरिकाले बसै बसहरू छ यतातिर। बसै बसहरू छ टक्क। एउटा बस चाहिँ हिँड्न लाग्यो, प्रस्थान गरिसक्यो। समथिङ 1 घन्टा जति लाग्छ होला। टक्क टोइलेट सोइलेट गएर ड्राइभर चाहिँ टोइलेट सोइलेट गएर मान्छे टोइलेट जाने मान्छे टोइलेट सोइलेट गएर आउँदा त्यो खाने मान्छे टक्क यहाँ गएर यस्तो ठाउँ छ, यहाँ चट्ट खान सक्नुहुन्छ। त्यसपछि चाहिँ यता चाहिँ बसहरू धमाधम हिँडिरहेको छन्। अब चाहिँ यही हो, 1 2 3 4 सब सोल जाने बस हो। यो चाहिँ हाम्रो बस, हाम्रो बस चाहिँ अलि नयाँ हालेको रहेछ, बबाल छ कि योभन्दा त कति कति गुणा राम्रो। आहा, हेर्दा पनि अरूभन्दा त अर्को बस फोहोर आइपुग्यो। ल यसपछि हेर्दै जाउँ। धेरै समयको यात्रापछि अब चाहिँ करिब 7 बजेर 56 मिनट 4 बजेर त्यो सँगै अलिअलि सहर देखिन थाल्यो। सहर देखिन थालेसँगै अब सोल आउँछ होला भन्ने हामीलाई लागिरहेको छ। हेर्दै जाउँ, रात पर्छ, एक्लो जिन्दगी हराइन्छ कि हराइन्छ कता हुन्छ भन्ने थाहा छैन। हेर्दै जाउँ। करिब करिब मेरो भनाइअनुसार आइपुग्यो होला लगभग बढीमा 15-20 मिनटमा म स्टेसनमा पुगिन्छ होला भन्ने मलाई लागिरहेको छ। हेर्दै जाउँ। त्यही हेर्ने मात्रै उपाय, अरू के भन्दा उपाय केही छैन। रात पर्ला, पानी पर्ला, एक्लो जिन्दगी अहिलेसम्म रेल पनि चढ्दैन, कसरी कसरी गइन्छ त आज भन्ने कुरोमा सोचिरहेको छु। बाटो रहेको छ।
तर जे भए पनि अब हराए पनि आजै नै घर हेरेर बस्नु पर्ला। ठुल्ठुला सहर घर चाहिँ देखिन थाले। यस्तो छ। वाउ, रोड तल माथि चाहिँ माथितिरको ठुलो रोडबाट खरसाङ एक्सप्रेसबाट तलतिर सानो रोडमा झरिँदै जाम पनि यस्तो लाग्छ भने चाहिँ यस्तो जाम लागेर अगाडि मान्छे हिँड्ने बेला भएर रहेछ, जाम लाग्छ एकछिन उक्लिन्छ। यस्तो जेब्रा क्रसिङ हिँड्ने बेला भएर
열리스를 흉내내는 당신은
जाम जाम जाम। लगभग लगभग बस चढेको 5 घन्टापछि अब चाहिँ बस टर्मिनलमा आइपुग्यो। यो भित्रको चाहिँ यो बस टर्मिनल हो जहाँसम्म मलाई लाग्छ। अब यहाँबाट चाहिँ भित्र जानुपर्छ। 5 घन्टा, 1 बजे, 1:30 बजे चढायो, 5:30 यस्तो भए नि शरीर दुखेर कस्ता कस्तै। यहाँबाट चाहिँ भित्र यस्तो मजाले छिर्दैछ बस टर्मिनलमा। अब फाइनली सोल आइपुगेँ। सोल अब यो बस टर्मिनलभित्र छिर्यो। अब यहाँबाट कता कता जाने के के गर्ने भन्ने कुरो ठ्याक्क थाहा हुन्छ। कहाँ रोक्छ त यार, आइपुग्यो। बसहरूको आवत जावत सुरु हुँदैछ। फाइनली आइपुग्यो ल। म अब झर्नुपर्ने हुन्छ। भर्खर ल यहाँ आइपुग्यो, अब झरियो रे। एक समय हिँडेपछि त्यहाँ चाहिँ रेलको खन गर्दै गर्दै त्यहाँ रेल चाहिँ चढेन। रेल खोज्दै यहाँबाट चढेर यो रेलको हर्नमा आइपुग्यो। थुम्लेमा चाहिँ मान्छे एकदम जाँदै रेल एकदम ठुलो छ। यता अर्को रेल आइसकेको छ। केही नेपालीहरू पनि छन् है टर्नै त्यहाँबाट। अहिले आइपुग्यो थुम्लेमान। थुम्लेमान आइपुगेको छ। अझ म चाहिँ 1 घन्टा चाहिँ जानुपर्ने छ। राति रातिमा त्यहाँबाट चाहिँ रेल स्टेसनबाट निक्लेर यस्तो रात परिसक्यो। म हिँडेको चाहिँ 1 बजे हो, रातिको अहिले 8 बज्नु आइसक्यो। त्यो रेल स्टेसनमा निक्लेर टक्क यहाँबाट म चाहिँ फेरि ट्याक्सी चढेर 441 नम्बरको बाटोमा रहेछ दाइको रुम, त्यहीँ जाँदैछु है। बाजाले ट्याक्सी एकदम हान्छ फेरि। जाँदैछ। त्यस्तो दुःख चाहिँ भएन, टक्क टक्क रेल स्टेसन हेर्दै हेर्दै रमाइलोसँग दिन सिक्यो। फर्स्टचोटि आएको यस्तै हुन्छ रमाइलो, तर कहीँ पनि झुक्किएन म, किनकि म्याप हुन्छ नि त कोरियामा, म्याप भएको कारणले गर्दाखेरि कहीँ झुक्किएन। अब चाहिँ ट्याक्सीबाट जाँदै दाइहरू पुगिन्छ, के कस्तो हुन्छ हेरौँ। तामाङ टु साउथ। यो बाजालाई त थाहा छैन, मलाई पनि थाहा छैन। बाजाले एकदम भयङ्कर चाहिँ फेरि गाडीमा पनि 100-150को स्पिड हान्छ, डरको मात्रै तर उता पल्टिन्छु। यसै तरिकासँगै म आइपुग्छु होला।